काठमाडौँको मुटु मानिने बागबजारमा चर्चित नेपाली ब्रान्डका जुत्ता चप्पलहरूको समूह सुज प्यालेसले आकर्षक अफरसहित बागबजार जुत्तामेला सञ्चालनमा ल्याएको छ। स्वदेशी ब्रान्डका जुत्ता मेलाको उद्घाटन गत मङ्गलबार बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठ र फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन एफम्यानका अध्यक्ष नानीराज घिमिरेले संयुक्त रूपमा गर्नुभएको छ। स्वदेशी उत्पादनका प्रख्यात नेपाली ब्रान्डहरूले रत्नपार्कको आकाशे पुलसँगै रहेको नवनिर्मित कम्प्लेक्सको पहिलो तलामा स्थायी सोरुममा नै मेला लगाएका हुन्। भ्रिकुटी मण्डपमा केही दिन लाग्ने मेलाभन्दा स्थायी सोरुममा मेला लगाउँदा उपभोक्तालाई थप सहज हुने अपेक्षासहित परिष्कृत र गुणस्तरीय सेवा दिन स्थायी सोरुम बागबजारमा मेला लगाएको आयोजकको भनाइ छ। बागबजार जुत्ता मेलाको उद्घाटन गर्दै प्रमुख अतिथि समेत रहनुभएका बागमती प्रदेशका सभामुख श्रेष्ठले स्वदेशी उत्पादनका जुत्ता चप्पल विदेशीभन्दा सस्तो, गुणस्तरीय र प्रतिस्पर्धी रूपमा उपलब्ध हुनु सकारात्मक भएको बताउनुभयो।
मेलामा राखेको जुत्ताहरू पनि 90% यहीँ स्वदेशका रहेको र 10% मात्रै बाहिरबाट हामीले कम्पिटिसनको रूपमा चाहिँ विदेशीहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्छौँ। स्वदेशमा उत्पादन भएका वस्तुहरू र विदेशमा भएको तुलना गर्नको निम्ति पनि सहिलो हुन्छ भनेर जुन राखिएको छ, ल त्यसले निश्चित रूपमा हाम्रो क्वालिटी मेन्टेनको सन्दर्भमा पनि हामी अगाडि बढेको, मलाई चाहिँ अगाडि बढेको भन्ने मलाई लाग्छ। मैले सुने उहाँहरूबाट हामीले अमेरिका लगायत भारत लगायत धेरै जसो देशहरूमा चाहिँ लगभग हाराहारी सालको 1 करोड जति मलाई चाहिँ बाहिर निर्यात पनि गर्ने गरेको छ भनेपछि भोलिको दिनहरूमा हामीले हाम्रो यो काममा उद्योग व्यवसायमा पनि यो मलाई नेपाली उद्यम व्यवसायले राम्रो मलाई चाहिँ काम गरिराखेको छ भन्ने मलाई लाग्छ।
उहाँले स्वदेशी जुत्ता चप्पल क्षेत्रको विकासका लागि सरकारले प्राथमिकतामा राखेको र यस क्षेत्रका समस्या समाधानमा ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्दै मेलाको शुभकामना दिनुभयो।
नेपालबाटै उत्पादन भएका जुत्ताहरू हाराहारीमा 1 करोडको हाराहारीमा चाहिँ विदेशमा निर्यात हुन्छ, विदेशमा जान्छ भनिसकेपछि त्यो एउटा राम्रो पक्षमा छ। र त्यस्तै गरेर अहिले नेपालको स्थितिमा लगभग 9 करोड जति जुत्ता उत्पादन हुन्छ र नेपाल चाहिँ आत्मनिर्भर छ, आत्मनिर्भर हुन सक्छ भन्ने कुरा सुन्दाखेरि पनि मलाई ज्यादै खुसी लागेको छ। र त्यसको साथसाथै अहिले उहाँहरूको आफ्नै गुनासो जुन विदेशबाट मलाई चाहिँ यहाँ चोरी निकासीको रूपमा पनि यहाँ जुत्ताहरू आउने गरेको छ भन्दाखेरि राज्यले त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सुन्दाखेरि बागमती प्रदेश सरकार र नेपाल सरकारको यो मिडियाको तर्फबाट यो सुनिराखेको जन मलाई चाहिँ मिडियाको तर्फबाट पनि ध्यान आकर्षण भएको म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र वास्तविक रूपमा जबसम्म हाम्रो देशमा हामीले हाम्रो सबै मलाई चाहिँ लाउने बस्ने खानेकुराहरू सबै कुरामा जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ त्यस बेलासम्म देश अगाडि बढ्न सक्दैन। त्यस भएको हुनाले निश्चित रूपमा जुन किसिमको हामीले अहिलेसम्म बाहिरबाट आयात गरिराखेको फुटवेयर अथवा जुन जुत्ताहरू छन् त्यसलाई विस्थापन गर्न सकेको स्थितिमा र हामीले निर्यातलाई चाहिँ बढावा गर्न सकेको स्थितिमा देशलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। त त्यस भएको हुनाले यो अहिलेको जुन उहाँहरूको काम छ त्यो चाहिँ सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
कार्यक्रममा एफम्यानका अध्यक्ष घिमिरेले जुत्ता चप्पलको क्षेत्रमा लाग्ने व्यवसायहरू आत्मनिर्भरतर्फ उन्मुख भइरहे तापनि सरकारले प्रभावकारी नीति नियम कार्यान्वयन गर्न नसक्दा व्यवसायहरू मारमा परिरहेको बताउनुभयो।
राज्यले के गर्यो, हामीलाई फुटवेयर क्षेत्रलाई राम्रो प्रोटेक्सन दिएको छ, नीतिगत रूपमा राम्रो व्यवस्था गरेको छ, प्राइस बढाएको छ, के अरे भ्यालुएसनहरूलाई गरेको छ, ती सबै कुराले। तर के छ भने कार्यान्वयन पक्ष साह्रै फितलो छ। कार्यान्वयन पक्ष फितलो हुनुको कारणले गर्दाखेरि आजको डेटमा हिजो 4-4.5 करोड जोर जुत्ता आयात भइरहेको त्यो घटेर 2 करोड चान्चुनमा जोरमा सीमित छ यो 9 महिनाको डाटालाई हेर्दाखेरि, चैत्र मसान्तसम्मको डाटालाई हेर्दाखेरि। तर त्यही चिज हाम्रो के अरे उद्योगीहरूको उत्पादन बिक्री चाहिँ गत वर्ष बराबर अथवा अझ घट्न सक्ने अवस्थामा छ। त्यसले गर्दा हाम्रो उत्पादन गत वर्ष र अहिलेमा खासै फरक छैन भनिरहँदाखेरि बिचको जुन 2 करोड 50 लाखदेखि 3 करोड जोर जुत्तासम्मको जुन ऊ छ त्यो चाहिँ ग्रे मार्केट जुन चोरी पैठारीबाट मात्रै पुरा भएको अवस्था छ। त्यसले गर्दा राज्यले उद्योगीलाई के अरे प्रोटेक्सन दिने भन्ने, नीतिगत व्यवस्था गर्ने तर कार्यान्वयन पक्ष कमजोर भयो भने यो कतैबाट पनि राज्य र राज्य आफैमा आत्मनिर्भर हुन सक्दैन। र त्यसले गर्दाखेरि पहिलो अहिलेको हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको यो के अरे ग्रे मार्केटलाई र जुन चोरी पैठारी भएर आइराखेको छ, एउटा त न्यून बीजीकरणको समस्या आफ्नो ठाउँमा छँदैछ। न्यून बीजीकरणबाट आउँदाखेरि पनि राज्यलाई केही घाटा थियो राजस्व, तर चोरी पैठारी भएर आउँदाखेरि 100% घाटा, न त्यसको फाइदा उद्योगीले लिन सके न त्यसको फाइदा राज्यले लिन सके।
अध्यक्ष घिमिरेका अनुसार फुटवेयर क्षेत्रमा 50,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाइरहेका छन् भने स्वदेशी उत्पादनले 60% नेपाली बजार धानिरहेको छ। नेपाली व्यवसायीहरूले वार्षिक 16 करोड जुत्ता चप्पलको उत्पादन क्षमता रहेको अध्यक्ष घिमिरेको भनाइ छ।
आजको अवस्थामा नेपाली फुटवेयर उद्योग आत्मनिर्भरतर्फ उन्मुख उद्योग हो। कुन अर्थमा भन्दाखेरि आज हामीले करिब करिब हाम्रो इन्फ्रास्ट्रक्चरको हिसाबले हामी 16 करोड जोड जुत्ता वार्षिक रूपमा उत्पादन गर्न सक्ने क्षमतामा हामी छौँ भने आन्तरिक माग चाहिँ 3 करोड जनसङ्ख्यालाई यो 2074 सालको एउटा सर्वे गरेका थियौँ हामीले, त्यो अनुसार 3.25, त्यो सम्भवतः आज बढेर 3.25लाई हेर्ने हो भने 9.9 करोड 75 लाख जोरको चाहिँ करिब करिब हाम्रो आन्तरिक माग छ। र त्यो अहिले हाम्रो पर क्यापिटा इन्कम सँगसँगै के अरे उपभोगको मात्रा पनि बढेर त्यो बढेको हुनुपर्छ र 10 करोड प्लस जोडी चाहिँ हाम्रो आन्तरिक माग छ। त्यसमध्ये त्यसभित्र फेरि प्लस के छ भने 1 करोडको हाराहारी हाम्रो एक्सपोर्ट छ। गर्दाखेरि 11 करोड जोर हाम्रो यहाँ आन्तरिक माग र एक्सपोर्टलाई गरेर लिइन्छ। हाम्रो उत्पादन क्षमता 16 करोड जोर छ।
बागबजार जुत्ता मेलाको उद्घाटन कार्यक्रममा एफम्यानका महासचिव ज्ञानेन्द्र दाहालले भ्रिकुटी मण्डपमा बाह्रै मासा लाग्ने मेलामा गुणस्तरहीन जुत्ता राखेर भ्रम सिर्जना गर्ने काम भइरहेकोमा सङ्घको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
भृकुटी मण्डपको बाह्रमासे मेलाले चाहिँ हामीहरूलाई यो फुटवेयर सेक्टरमा अहिले ठुलो असर परिराखेको छ। 5वटा कम्पनीहरूले एक आपसमा मिल्ने र बाह्रै महिना हरेक 5वटा भित्रैबाट मात्रै व्यापार गरिरहने र त्यसमा पनि गुणस्तरहीन जुत्ताहरू व्यापार गरिदिने र ग्राहकहरूलाई भ्रममा राखेर जुन गतिविधिहरू त्यहाँ भइरहेको छ, त्यो गतिविधिमा हाम्रो फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन चाहिँ हामी असहमति पनि छौँ। यहीँका उद्यमीहरू चाहिँ केही उद्यमीहरू जो उद्यमीको नाममा आफ्नो उद्योग पनि नभएको छ, दर्ता मात्रै गरेर बाहिरबाट जुत्ता लिएर आउने र त्यहाँ चाहिँ मेलामा राखेर व्यापार गरिदिने र ग्राहकलाई चाहिँ भ्रममा राखेर चाहिँ जुन प्रकारको गतिविधि भइरहेको छ, यो गतिविधिमा को बारेमा चाहिँ यहाँहरूले पनि खुलेर लेखिदिनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु।
यसअघि सञ्चालन गरेका मेलाहरूमा आम उपभोक्ताको ठूलो आकर्षण देखिएपछि सबैको सहजताका लागि उपत्यकावासी आउजाउको केन्द्रमा नै पर्मानेन्ट सोरुमसहित मेला सञ्चालनमा ल्याएको आयोजक प्रमोद महतोले जानकारी दिनुभयो।
विगतमा हामीले भृकुटी मण्डपमा यस्तो मेला आयोजना गर्ने गरेको थियौँ, त्यो खुला चौरमा। त्यहाँ पनि हामीले धेरैभन्दा धेरै दर्शकहरूलाई, धेरैभन्दा धेरै हाम्रो कन्ज्युमरलाई, उपभोक्तालाई बोलाएर नेपाली प्रोडक्टको बारेमा हामीले जानकारी दिने गरेको थियौँ। सर्वसुलभ मूल्यमा हामीले जुत्ता उपलब्ध पनि गराएको थियौँ। जुत्ताको हामीले नेपाली जुत्ताको प्रवर्धन हामीले गर्ने गरेको थियौँ। तर त्यहाँ हामीले धेरैवटा समस्याहरू भोग्यौँ। ती समस्याहरूमध्ये सबभन्दा त हामीले फाइनेन्सियल समस्या हामीले धेरै भोग्यौँ। एक महिनामा जुन भृकुटी मण्डपमा हामीले 15 लाख रुपियाँ आफ्नो एक्स्ट्रा बर्डन जुन हामीले त्यहाँ एक्सपेन्स गर्थ्यौँ, त्यो पनि जुत्ताको कस्टमै एड हुने हो। मेलामा त्यहाँ सबै वारेन्टेड भनेर इङ्ग्लिसमै लेखेको हुन्छ, अल प्रडक्ट्स are वारेन्टेड भनेर त्यहाँ बोर्डहरू पनि हुने गर्छन्। अनि त्यस पछाडि के हुन्छ भने मेलामा सेल गरिसकेपछि 10 दिन, 15 दिन, 20 दिनको मेला लगाउने, मेला सिद्धिसकेपछि जो जो हाम्रो कन्ज्युमरहरूले जुत्ता किन्नु भएको छ उहाँहरूलाई केही समस्या आयो भने त्यो प्रडक्ट जुन कम्पनीबाट किनेको छ, जुन ब्रान्डबाट किनेको छ, उहाँहरूको आधिकारिक सोरुम कहाँ छ त्यो पनि थाहा हुँदैन, कहाँ क्लेम गर्नु पर्यो त्यो थाहा हुँदैन। अनि खोज्दै हिँड्ने, उहाँहरूको आधिकारिक सोरुम भेटाउँदा पनि भेटाउँदैन र सोरुम हुँदा पनि हुँदैन। यी कुराहरूलाई हामीले चिर्नलाई, किनभने आम उपभोक्ता चाहिँ कहिले पनि ठगिनु हुँदैन, हामीले यो बागबजार स्थित काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 अवस्थित पर्मानेन्ट मेला स्थल यहाँ हामी बनाएको छौँ। प्रत्येक जुत्तामा हाम्रो यहाँ वारेन्टी हुन्छ र ती जुत्ताहरू त्यहाँको कम्पेयरमा सस्तो प्राइसमा हुन्छन्, किनभने यहाँ हाम्रो 1 लाख एक महिनामा जहाँ 15 लाख रुपियाँ हाम्रो एक्सपेन्डिचर आउँथ्यो, त्यो एक्सपेन्डिचर यहाँ हाम्रो 2 देखि 3 लाखको खर्चमा भ्याउँदो रहेछ। बाँकी जुन हाम्रो 12 लाख रुपियाँ जुन यहाँ कम एक्सपेन्सेस आयो, त्यो पनि हामीले प्रडक्टमै डिस्काउन्ट दिन्छौँ, त्यो पनि हामी प्रडक्टमै डिस्काउन्ट दिन्छौँ। र अर्को, मेला सिद्धिसकेपछि या केही जुत्तामा वारेन्टी दिएको छ, वारेन्टीमा 2% 4%मा कहिले केही खराबीहरू केही आयो भने कहाँ जाने, कहाँ खोज्ने, त्यो ब्रान्ड कहाँ थियो, यो कुनामा बेचेको थियो, त्यो कुनामा बेचेको थियो भनेपछि हामी पर्मानेन्ट मिनिमम पनि 10 वर्षसम्म यही ठाउँमा हुन्छौँ। हामी त्यो सबै गुनासोहरू सुन्छौँ, हामी आफ्नो कमी कमजोरीहरू रिप्लेस गर्छौँ। त्यही भएर हामीले यो पर्मानेन्ट मेला स्थलको एउटा हामीले कन्सेप्टमा गयौँ।
बागबजारको मेलामा 90% नेपाली प्रोडक्ट र 10% विदेशी ब्रान्ड राखेर विदेशीसँग प्रतिस्पर्धा गरिरहेको आयोजकको भनाइ छ।
90% नेपाली प्रोडक्ट राखेर 10% विदेशी प्रोडक्टहरू पनि राखेको छौँ, किनभने हाम्रो नेपाली उपभोक्ताहरू जुन हुनुहुन्छ उहाँहरूलाई दुइटै प्रोडक्ट राखेर कम्पेयर गर्न सजिलो होस्। प्राइस अनुसार सेम प्राइसमा नेपाली प्रोडक्टको क्वालिटी र सेम प्राइसमा विदेशी प्रोडक्टको क्वालिटी कम्पेयर गरेर छानेर उहाँहरू अभियसली पनि विदेशीभन्दा नेपाली प्रोडक्टलाई नै रोज्नुहुन्छ र त्यो कम्पेयर गर्नलाई सजिलो होस् भनेर हामी 10% चाहिँ यहाँ विदेशी प्रोडक्ट पनि राखेको छौँ।
आयोजक जीवन श्रेष्ठले वर्षमा 12वटा अफर दिएर 12वटै मेला स्थायी सोरुममा नै लगाउने जानकारी दिनुभयो।
वर्षमा 12वटा अफर दिएर चाहिँ हामी 12वटा मेला यहीँ सञ्चालन गर्न सक्छौँ, एउटा सोरुममै सञ्चालन गर्न सक्छौँ भनेर पनि हामीले यहाँ आज सुरुवात गरेका छौँ। र यसले हाम्रो उत्पादनहरू हाम्रो उपभोक्ता माझ चाहिँ आइरहन्छ, नयाँ नयाँ प्रोडक्टहरू आइरहन्छन्। यी प्रोडक्टहरूलाई बजारमा कुरिरहनु पर्ने अवस्था हुँदैन, किनभने हाम्रो आउटलेटमा आउँदाखेरि बिचको डिलर, सब डिलर सबै कटाएर हाम्रो यिनै राखेका हुन्छौँ, यिनै उत्पादनहरू साथ यहीँ आउँछन् र त्यसले गर्दाखेरि त्यो कुरिरहनु परेन। कस्तो भने त्यो चेन सिस्टममा जाँदाखेरि सस्तो पनि पर्यो, त्यो बिचको चेन सिस्टममा बिचको प्रोफिटहरू कटाएर डाइरेक्ट हाम्रो कस्टमरमै पुग्ने भएको हुँदाखेरि कस्टमरले सस्तो पनि पाउनुभयो, राम्रो पनि पाउनुभयो र क्वालिटी पनि पाउनुभयो।
मेलामा नेपालका प्रख्यात brand smart shoes, Samrat shoes, KTM shoes र भेनस सुजका 1000 भन्दा बढी नयाँ नयाँ डिजाइनका जुत्ता चप्पल उपलब्ध छन्। आयोजकले मेला सञ्चालनको शुभारम्भमा प्रत्येक जुत्ता खरिदमा 20 देखि 50% सम्म छुट प्रदान गरिएको जनाएको छ। जुत्ता कम्पनीले सिधै ग्राहकहरूलाई जुत्ता चप्पल उपलब्ध गराउने हुँदा एजेन्सी, होलसेलर तथा पसलहरूले लिने कमिसन नजोडिँदा उत्पादन मूल्यमा नै ग्राहकहरूलाई उपलब्ध हुने आयोजकको दावी छ। स्वदेशमा बनेका जुत्ता चप्पलहरूले नेपालीहरूको मन जितिरहेको अवस्थामा अझ नेपाली उपभोक्तालाई आकर्षित गर्नका साथै खरिद सहजताका लागि बागबजारमा सञ्चालनमा आएको स्थायी सोरुमको मेलाले सफलता चुम्ने अपेक्षा गरिएको छ।